उसको अगाडि, उसको घरबेटीले यसको अगाडि। कस्तो खालको मान्छे छ, यस्तै छ समाजै।
यो फालौँ न।
अर्को गिलास यता है, यता चियाको गिलास यता यता यता।
अनि सुन्नु नि दिदी, यो मात्र होइन कि अस्ति त्यो घरको मान्छेले मेरो घर अगाडि आएर यस्तै फोहोर फालेछ।
मलाई चाहिँ कसरी थाहा भयो कि ऊ त्यो घरको मान्छे यहाँ आएर फोहोर फाल्यो भनेर?
मेरो घर अगाडि कुकुर थियो, ऊ त्यस्तै कुकुर, त्यसले यसरी खोतल्दाखेरि त्यहाँभित्र यो त्यसको बिजुलीको बिल भेटेछ।
ओहो,
यहाँ नाम लेख्छ दिनेश तुलाधार गरे। अब मैले उसलाई लगेर नगरपालिकामा गएर यो कम्प्लेन गरेँ भने अब उसलाई कानुन बमोजिम कारबाही हुन्छ, बेइज्जत भएन त?
ए, त्यही कारण भनिन्छ भित्ताको पनि कान हुन्छ भनेर, होइन?
हो हो नि, यस्तो राम्रो ठाउँ छ, यहाँ कसैले के बेच्नु भएको छ, के बेच्नु भएको छ, एउटा आएर यहाँ फोहोर फ्याँक्ने हो त?
हो भने।
अनि हाम्रो पैसा चाहिँ कति भयो?
60 रुपियाँ दुईजनाको गरेर।
आज चाहिँ यसले तिर्छ है दिदी।
एकछिन यो कप राख, यो कप राख।
सुन सुन सुन,
यसले अघि तिर्छु भने थियो कि नै?
मैले आज भनेको छु, अघि पो भनेको छु।
कि कहिले?
यो भाइको नि पुरै मात्रै ठुलो कति गरेको थियो। तिमीलाई बोको बनायो है, के भन्नु, संसारै बोको बनाउने जाति छ के गर्नु?
ए मनु मुखमा पसु लगभग छ फोहोर माछा मुजु यो ला के तालो सबैले फाल्यो भन्ने यसरी फोहोर चापति फाल्नुहुन्छ हुन्छ। मान्छे हेर्दा त पढे लेखेको जस्तो छ नि होइन, सफा सुग्घर यस्तो छ नि त। अहिले पुलिस यो महानगरपालिका पुलिसले यो फोहोर फालेको देख्यो भने कारवाही गर्छ। ए हो कि होइन? कारवाही हुन्छ कि हुँदैन? यस्तालाई कारवाही हुन्छ। होइन पढेको होला, डिग्री पास गरिस् होला, पैसा कमाइस् होला,
पशुपति मुभी चलेको थियो नि पहिला, पशुपति प्रसादलाई।
नाम कमा, नाम कमा। अनुशासनमा बस्यो भने नाम कमाइन्छ, पढेर मात्र नाम कमाइन्छ, पैसाले नाम कमाइन्छ। मैले ठिक बोलेँ नि कि बोलिनँ? यस्तो बोल्दा बोल्दा भन्दा भन्दा हेर्नुहोस् हेर्नुहोस्, यो उमेर भइसक्यो, मलाई पागल भन्छन्, के के भन्छन् भन्छन्, सक्यो, आफू पनि सक्यो, अरूलाई पनि सकायो। ए बहिनी म चिया खान्न, मलाई तनाव भयो, म गएँ, भोलि पर्सि खान्छु है, जहिले पनि खाइरहेको हो नि।
सबै सकेको, तपाईँ केही सके होइन, त्यो सबै सकेको। तपाईँलाई पागल भने, सिल्ली भने, बोक्रा भने, यी मान्छेहरू काम नलाग्ने छन्, सबै दिदीलाई सम्झाउँदै हुनुहुन्छ, लास्टमा उनीहरूलाई सिल्लीको भन्छन्। के गर्नु, आफू त पसल बोकेर कहीँ कसैले चिया खाँदैन।
बल्ल बल्ल पहिलोचोटि गाडी कहाँ गयो एउटा मान्छे घुमाइरहेको ढल ढल हिँड्छ, कहाँ गयो?
काठमाडौँ। कोसेली कोसेली टाउकोमा दिन्छ, कोसेली हातमा दिन्छ, हातमा। यो तिम्रो ऐतिहासिक सम्पदा हो।
होइन, यो त हामी सबैको स्थानीय उत्पादन, local product.
This is pollution. Bad smell.
This is antivirus smell, okay? Antivirus.
के गर्ने यार यो?
कस्तो गनाएको यार, के गनायो गनायो, यो फोहोरको ढुङ्गुर त होला नि।
यो त फोहोर त हुन्छ यार।
साला मान्छे हो कि कुकुर हो यस्तो फोहोर गर्यो
यार। हामीसँग मान्छेको तुलना नगर्ने यार, हाम्रो बेइज्जत हुन्छ यार, हाम्रो बेइज्जत हुन्छ क्या। मान्छे त मान्छे भइहाल्यो, सिल्ली भयो क्या तिनीहरू त।
अब त बरु हामीले कुकुरलाई जिस्काउँदैन, साला मान्छे भनौँ ल।
अँ त्यही भन्नु यार। पाङ्गे के हो तँलाई?
सालाहरूले पापीहरूले यो भातमा सिसा गराएर दिएछन् यार।
थुक्क यार, कस्तो मान्छेमा मानवता हरायो यार। त्यो खेर फाल्ने खानेकुरामा त कमसेकम सिसा मिसा हुन्थेन नि। जनावरले खान्छ, कुकुरले खान्छ, पशु पन्छीहरूले खान्छ भनेपछि त सिसा किन मिसाएको होला? कस्तो मानवता हराएको यार, मलाई त घिनै लाग्यो मान्छेको व्यवहार देखेर नि। जमिन
ओए छोरो छ, फुर्काइदे।
हिउँ ओ पाङ्रे, तैँले ऊ त्यहाँ एउटा खोला देखिस्?
बागमती?
बागमती होइन क्या, विष्णुमती हो।
अँ देखेँ।
यो पहिला कति सफा थियो, कति सफा थियो यार। मान्छेहरू पहिला आएर यो खोलामा नुहाउँथे, स्नान गर्थे, अनि त्यही खोलाको पानी उठाएर मन्दिरमा जल भनेर चढाउँथे यार। हेर यो खोलामा कति राम्रो राम्रो माछाहरू थिए, भ्यागुताहरू त्यस्तै फात्रे फात्रे उफ्रिन्थे। मान्छेहरूले फोहोरका पोका बनाएर त्यहाँ फुत्त फुत्त फाल्दा फाल्दा माछाहरू सबै मरे, बाँचेका खोलै खोले भागे यार। बिजोग भयो। अहिले त हेर त मान्छेले सबै ढल पनि त्यहीँ मिसाए। यसो दायाँ बायाँ मान्छे हेर्छन्, कोही देखेनन् भने हतार हतार गएर दिइहाल्छन् क्या हामी जस्तै। अनि त्यति मात्रै हो र, रात परेपछि त्यहीँ गएर गोब्राइदिन्छन्। कमका छन् मान्छेहरू।
यहाँ र, यहाँ त।
के के भयो?
ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर, कहीँ कहीँ चरा देखिस्?
कहीँ पनि देखेँ त मैले त।
यहाँ इस देखिस् चरा।
के गर्छ?
यहाँ फोहोर, त्यहाँ फोहोर, त्यहाँ फोहोर, त्यहाँ फोहोर, त्यहाँ फोहोर, त्यहाँ फोहोर, जताततै फोहोरै फोहोर। यस्तो फोहोर भइसकेपछि हामी जनावर, पशु पन्छी सबै कुरा नै हराउँदै जाँदैछौँ।
त्यही भएर यार मलाई त हामी कुकुर भएर त धेरै दुःख पाइयो यार, धेरै नै दुःख पाइयो कुकुर भएर। अब हाम्रो भावी सन्तानले दुःख नपाओस् भन्नको लागि मैले एउटा योजना बनाएँ यार।
के गरिस्?
अब तँ र म मिलेर हाम्रा छाउरा छाउरी नजन्माउने विचार गरेँ मैले त। अब परिवार निजन ठगिदिउँ।
जाठा त चाहिँ गर्दै गर, म कार्तिक पछि सोचौँला।
ए लौ न, के भयो? ओहो, टाउकोमा त ओहो रगतै आएछ नि। लौ न, कसको छोरी हो यो? लौ न यता आऊ, यता।
गाउँमा नि कसको छोरी हुने नि?
कसको?
अघि चिया खाँदा बाजेको थिएँ चोथाली, त्यही चोथालीको छोरी।
अँ ए फोहोरमा सिसी पनि हाल्दैछन् कि क्या हो, टाउकै फुटेछ।
लौ न एम्बुलेन्स लिएर आउने, के हेरेर छिटो एम्बुलेन्स आयो।
एम्बुलेन्स बोलाउनु कसैले? एम्बुलेन्स।
छोरी
के को छोरी छोरी गरेको? फोहोर नफाल्नु भन्दा मान्नुहुन्न।
छोरी छोरी रे हाल्यो भने छोरी लाज पनि छैन, जति भने लाज छैन। अघि नै भने होइन, फोहोर नफाल फोहोर नफाल, मासतिर थुक्यो भने नि अहिले आफ्नै छोरीलाई पर्यो, बल्ल थाहा पायो।
दिदी तपाईँलाई अस्तिदेखि सम्झाएन फोहोर नफाल्नु भनेर। तलब दिएपछि त कर्मचारी पनि मान्छे होइनन् गर्नुहुन्छ। आज आफ्नै छोरीलाई लाग्यो।
आज मैले हिँडेको फोहोरले मेरै छोरीको टाउको फुट्यो। म त ठुलो घरमा छु, माथिबाट जति फोहोर फाले पनि हुन्छ, मेरो
सोच्नु त, तपाईँले हिजो अस्ति फालेको फोहोरलाई बाटोमा हिँड्ने कतिजना मान्छेलाई लाग्यो होला?
बल्ल बुद्धि आयो मेरो। आफैले तिमीहरूले भनेको नमान्दाखेरि आफ्नै छोरी घाइते भयो। कति भन्थ्यौ तिमीहरूले यो कुहिने फोहोर, यो नकुहिने फोहोर, छतबाट फोहोर नफाल्नु, कति मान्छेहरू बाटोमा हिँड्नेहरू घाइते हुन्छ भन्दा मैले कहिले पनि सुनिनँ। आज आफ्नै छोरी घाइते भएपछि बल्ल मैले बुझेँ। अब म यो कुहिने फोहोर, यो नकुहिने फोहोर, यो काट्ने खोज्ने फोहोर छुट्टा छुट्टै जब गाडी आउँछ नि तब मात्रै निकाल्ने छु। कुहिने आउने दिन कुहिने, नकुहिने आउने दिन नकुहिने। र म मेरो छरछिमेकी सबैलाई सम्झाउने छु, हजुरहरू पनि बुझ्नुहोस् है, मैले जस्तो गल्ती नगर्नुहोस् कसैले पनि।
अब बुझ्नुभयो, अब थाहा पाउनुभयो, अब तपाईँ सुध्रिनु भयो त?
हो दाइ,
हो
हो दाइ, मैले हजुरलाई अनपढ गपार यो जे भनेर नि कराउँदै बाटो बाटो हिँड्छ यो बौला भन्ने गर्थे, यो अबुझी भन्थे।
हो हो, मलाई सबैले बौला भन्छन्, सिल्ली भन्छन्, पागल भन्छन्, तर म किन पागल भएँ, किन बौला भएँ?
तर दाइ अब जस्तो म
यो मेरो मनको कुरा कसैले बुझ्ने आँटै गरेन, कोसिसै गरेन। हो, म पागल भएँ। जब जब यो फोहोरको डुङ्गुर देख्छु म त्यसै त्यसै पागल हुन्छु। धेरै वर्ष अगाडिको कुरो, मेरो गाउँमा यही फोहोर मैलाले गर्दाखेरि हैजा फैलियो, महामारी भयो। गाउँमा धेरै मान्छेहरू बिरामी परे, धेरै मान्छे मरे। त्यो मर्ने बिचमा मेरो पनि एक्लो छोरो बित्यो, मेरो श्रीमती पनि बित्यो यही फोहोरको कारणले गर्दा। त्यही भएर यो फोहोरको जब जब म फोहोर डुङ्गुर देख्छु तब तब म पागल जस्तै हुन्छु। कतै खान बोलायो भने म पाउन जान्छु, एक गाँस के टिपेर खान खोज्छु, त्यो गाँसभित्र मेरो छोराको अनुहार आउँछ, मेरो श्रीमतीको अनुहार आउँछ, म खाना खान सक्दिनँ। हो, म त्यही भएर पागल हुन्छु। यो फोहोर देख्यो भने मेरो जान छोराछोरीको याद आउँछ। कोही पनि अभिभावकहरू आफ्नो सन्तान गुमाउन नपरोस् फोहोरको कारणले गर्दाखेरि। कसैले स्वास्नी गुमाउन नपरोस्, कसैले लोग्ने गुमाउन नपरोस्। त्यसैले फोहोर चान्चुन कुरा होइन नि। फोहोर हाम्रो रोग हो, फोहोर हाम्रो महाशत्रु हो। बुझ्नुभयो नि?
बुझ्यौँ हामी।
अब हाम्रो घर सफा गर्नु पर्छ कि पर्दैन?
पर्छ,
घर मात्रै होइन, टोल छर छिमेक दायाँ बायाँ सफा गर्नु पर्छ कि पर्दैन?
पर्छ,
पर्छ भने कहिले पर्छ त?
आजैबाट पर्छ।
आजबाट किन, अहिलेबाट गरौँ न।
सुरु गरौँ।
ल सुरु गरौँ।